बारामा एउटा 15 वर्षको वयस्क हात्ती मृत फेला परेको छ। कोहलबी नगरपालिका 2 भुलया ही खोरमा आइतबार हात्तीको शव रमेश जीसीको धान खेतीमा भेटिएको हो। कोहलबी सब डिभिजन वन कार्यालयका प्रमुख अब्दुल करिमका अनुसार हात्तीको घाँटीमा बिजुलीको तार बेरिएको छ, जसबाट करेन्ट लागेर मरेको प्रारम्भिक अनुमान गरिएको छ। तर करेन्ट कसले लगाएको हो भन्ने विषयमा स्पष्टता आएको छैन र अनुसन्धान जारी रहेको छ। यसअघि सोही स्थानमा 2080 साल फागुनमा करिब 3 वर्षको पोथी बाघ पनि मृत फेला परेको थियो। घटना स्थानीय वन्यजन्तुको संरक्षणका लागि चिन्ताको विषय बनेको छ। महोत्तरी सहित मिथिला क्षेत्रमा आजदेखि जितिया पर्व सुरु भएको छ। यो पर्व सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुखका लागि मनाइन्छ। मिथिला पञ्चाङ्गका अनुसार आजको दिन महिलाले नदी वा पोखरीमा नुहाएर भगवान जितमहान देवता र दिवंगत पितृलाई चिउरा, दही र पिना चढाइन्छ। उपासनाको क्रम भोलि बिहान 4 बजे सुरु हुनेछ, जसको प्राण बुधबार साँझ 5:15 बजे हुनेछ। यस पर्वको विशेषता भनेको महिलाहरूको सांस्कृतिक भूमिका र दिवंगत पितृप्रति श्रद्धा प्रकट गर्नु हो। जितिया पर्वलाई पवित्र व्रत मानिन्छ र यसमा उपासना बसेका महिलाहरूले डकार वा मुखको कुनै गल्ती गरेमा व्रत असफल मानिन्छ। यो पर्व राजा शालिवाहनसँग सम्बन्धित पौराणिक कथाहरूबाट सुरु भएको मानिन्छ। अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओलीको वृहत अन्तर्क्रिया कार्यक्रम स्थगित गरिएको छ। यो निर्णय नेपाली समुदायमा उठेको विरोधको तयारीका कारण लिइएको हो। न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले समारोह स्थलको सुरक्षा, संवेदनशीलता र अन्य सुझावलाई ध्यानमा राखेर कार्यक्रम स्थगित गरेको जनाएको छ। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा अहिले संयुक्त राष्ट्रसङ्घको महासभा र अन्य साइडलाइन मिटिङहरूमा व्यस्त छन्। आयोजकले कार्यक्रम स्थगनले आएका असुविधाप्रति दुःख प्रकट गरेको छ। ओली संयुक्त राज्य अमेरिकामा रहेका बेला 79औं महासभामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दैछन्। सहकारीको रकम अपचलन मुद्दामा पक्राउ पर्ने सूचनापछि रासोपा सभापति रवि लामिछानेले आफूलाई राजनैतिक प्रतिशोधको शिकार बनाउने प्रयास भइरहेको आरोप लगाएका छन्। पार्टी कार्यालयमा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले भने, कसैको राजनीतिक जोगाउन मलाई बलि चढाउन नखोज्नुहोस्। लामिछानेले अनुसन्धानमा सहयोग गर्ने आफ्नो तत्परता व्यक्त गरे र भने, गल्ती गर्ने भागेर बसेका छन्, म भने यहाँ शिर ठाडो गरेर बसिरहेको छु। उनले अन्याय सहन नहुने र साँचो कुराको पक्षमा उभिन कार्यकर्तालाई आग्रह गरे। उनले कानुन मान्ने र अनुसन्धानमा सघाउने प्रतिबद्धता व्यक्त गर्दै भने, प्रहरीको अनुसन्धानले मलाई दोषी ठहर गरेको छैन। लामिछानेले आफ्नो विरुद्ध कुनै ठोस प्रमाण नउठाएको दावी गर्दै सरकारको कदममा शङ्का व्यक्त गरे। उनले कार्यकर्तालाई सत्य र न्यायको पक्षमा उभिन प्रेरित गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच न्युयोर्कमा 30 मिनेट लामो भेटवार्ता भएको छ। यो भेट संयुक्त राष्ट्रसङ्घीय महासभाका अवसरमा भएको हो। मोदीले ओलीसँग भेटेपछि भारत नेपाल सम्बन्धमा घनिष्ठ र ऊर्जा, प्रविधि र व्यापारमा कुराकानी भएको जानकारी दिए। ओलीले मोदीलाई नेपाल भ्रमणको निम्ता दिएका छन्, जसलाई मोदीले चाँडै आउने सहमति जनाएका छन्। भेटमा दुई देशका साझा चासो र आर्थिक मुद्दाहरूमा पनि चर्चा भएको छ। ओलीले इपिजी नेपाल भारत बीचको सन्धि पुनरावलोकनको महत्त्वबारे पनि भनेका थिए र मोदीले समस्याको समाधानका लागि कूटनीतिक संयन्त्र सक्रिय गर्ने प्रस्ताव गरेका छन्। कूटनीतिज्ञका अनुसार यो भेटले दुवै देशको सम्बन्ध सुधारमा सकारात्मक संकेत दिएको छ। क्यानाडाले आइसिसी विश्वकप लिग टूमा नेपाललाई 5 विकेटले पराजित गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 182 रनको लक्ष्य पन्छ्याएको क्यानाडाले 42 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। नवनीत धालीवालले 87 रन र प्रगत सिंहले 64 रनको योगदान दिए। नेपालका सन्दीप लामिछानेले 2 विकेट लिए। नेपालले 46.1 ओभरमा 181 रन बनाएको थियो, जहाँ सन्दीपले 49 र गुलसन झाले 34 रन जोडे। क्यानाडाका बलर कलिम सानाले 3 विकेट लिएका थिए।